आफूलाई सबैभन्दा अनलक्की ठान्ने 22 वर्षीय नोरा भर्खरै एनिमेसन मेजरबाट ग्रेजुएटेड भएकी छिन् र सानैदेखि उनको सपना भनेकै मोबाइल एनिमेसन गेम पेन्टर बन्नु हो। उनको फ्यामिली यसको विरुद्धमा भए तापनि उनले कहिले आफ्नो ड्रिमलाई पुरा गर्नबाट पछि हटिनन्। त्यसैले त आज उनी आफ्नो मनपर्ने जेट मोबाइल गेम कम्पनीमा इन्टरभ्यू दिन जानको लागि भाग्दैछिन्। तर उनले कम्पनी जानको लागि कुनै ट्याक्सी नपाएपछि साइकलमा नै इन्टरभ्यू दिन जाने सोच्छिन्। जब उनी एउटा साइकल चढेर जाँदै थिइन्, एउटा सानो बच्चाले पनि उनलाई पछि पारेर अगाडि बढ्छ भने त्यसको केही अगाडि बढेपछि आफ्नै साथीसँग बोल्दै हिँड्दा एउटा व्यक्ति उनको अगाडि आइपुगेपछि उनी सिधै दुर्गन्धित नालीमा गएर पछारिन्छिन्। अनि यतिले मात्र नपुगेर एउटा कार आएर उनलाई सडकको फोहोरो पानी छ्यापेर भाग्छ। तब उनले त्यो कारलाई भने ख्याल गर्छिन् अनि कार चलाउने इउनले पनि उनलाई याद गर्छ, तर कारको मालिक जुन भने आफ्नै तालमा छ। ऊ यस ड्रामाको लिड हिरो हो र उसलाई सानैदेखि अनौठो रोग छ, जुन उसले कुनै अपोजिट जेन्डरलाई टच गर्ने बित्तिकै उसका एलर्जी भएर त्यहीँ ढल्नु हो। अनि जेड मोबाइल गेम कम्पनीलाई देखाइन्छ, जहाँ कम्पनीको प्रेसिडेन्ट आएको खबरले सबैजना हतारिँदै आफ्नो काम सुरु गर्नको लागि हातमा ग्लोभ्स लगाएर यताउता भाग्दैछन्, किनकि उनीहरूको प्रेसिडेन्टलाई एकदमै सफा र चिटिक्क चाहिन्छ। अनि यस कम्पनीको प्रेसिडेन्ट जुन नै हो, युन उसको असिस्टेन्टको साथमा मिल्ने साथी पनि हो। नोरा र उनकी साथी सुहा बल्ल तल्ल कम्पनी त पुग्छन्, तर उनीहरू इन्टरभ्यूको लागि भित्र छिर्नु अगावै गेट बन्द हुन्छ। त्यसैले उनीहरू बाहिर नै बसिरहन्छन्, जहाँ नोराले आफ्नो कारणले सुहालाई प्रब्लमको सामना गर्नु परेकोमा माफी माग्दै आफू अनलक्की हुनुको पीडा पोखी रुन थाल्छिन्, जसलाई सुनेर सुहाले उनलाई सम्झाउने प्रयास गर्छिन्। अनि त्यति नै बेला नोराले आफूलाई पानी च्यापेर गएको कार देखेपछि कारको अगाडि गएर त्यसको मालिकलाई खुबै सराप्छिन्। त्यो कारले गर्दा रिसाएकी नोराले कारलाई एक किक दिन खोज्दा उनको जुत्ता फुत्किएर त्यतै आउँदै गरेको जुनको अगाडि पुगेपछि उनले एक खुट्टामै हिँडेर आफ्नो सुज फिर्ता लिन्छिन् र उसको कारको कारणले आफ्नो इन्टरभ्यू छुटेको भन्दै आफूसँग माफी माग्न जुनलाई भन्छिन्, जसलाई सुनेर सुहाले ऊ गेम कम्पनीको मालिक हो भनी उनलाई बताएपछि मात्र उनी चुप हुन्छिन्, नत्र त उनको बकबक सकिएकै थिएन। उसले आफ्नो गल्तीको कारणले गर्दा उनलाई इन्टरभ्यू दिनको लागि एक मौका दिने बताउँछ, जसले गर्दा उनीहरू दुई खुबै रमाउँछन्। अनि नोराको बायोडाटा पढेर उसले उनी काममा अनुभवी नभएको र कुनै इन्टर्नसिप नभए तापनि कसरी इन्टरभ्यू दिन आउने हिम्मत गर्यो भनी उनलाई सुनाउँछ। तब उनले आफू काममा अनुभवी नभए पनि आफ्नै प्रोजेक्टको काममा तयारी गरिरहेको बताएर उसलाई आफ्नो एनिमेसनवाला पेन्टिङ देखाउन खोज्छिन्, तर अघि नैको पानीले उनको पेन्टिङ भिजेर खत्तम भइसकेको थियो, जसलाई देखेपछि उनी निराश हुन्छिन् भने जुन रिसाएर उनी लापरवाही हुन् भनी आफ्नो कम्पनीमा उनको कुनै योग्यता नरहेको भनेर उनके इन्सल्ट गरेर जान्छ। नोरा उदास भएर खाजा खानको लागि एक रेस्टुरेन्टमा जान्छिन्, जहाँ उनी रिसाएर जुनलाई खुबै गाली गर्छिन् भने त्यहीँ उनकै साइडमा रहेको एक व्यक्तिले ठिक उनले भनेका कुरालाई दोहोऱ्याउँदै थियो, जसले गर्दा उनलाई यही लाग्छ कि उसलाई पनि जेड मोबाइल कम्पनीबाट रिजेक्ट गरिएको छ भनेर। त्यसैले उनले उसलाई दुखी महसुस भएको होला भनी ड्रिङ्क दिन्छिन्, जसको सट्टामा उसले उनलाई एउटा चस्मा दिन्छ र यसले उनको सपना साकार गर्नेछ भनी उनको आधा जीवनको लागि शुभकामना दिएर जान्छ। तर उनले उसको कुरा भने कति पनि बुझ्दिनन्। भोलिपल्ट एका बिहानै नोरालाई उनको भाइ जाओको कल आएपछि उनी उसलाई स्टेसनमा लिनको लागि हतारिँदै निस्कँदा उनले हिजो रेस्टुरेन्टमा अपरिचित व्यक्तिले दिएको चस्मालाई लिएर जान्छिन्। अनि एउटा पार्कमा गएर त्यस चस्मालाई लगाउने बित्तिकै उनका वरपरका व्यक्तिहरूमा लभवाला पिङ्क लाइट चम्किरहेको थियो, जो पहिले कपाल भइसकेका छन् अनि जो सिङ्गल छन् उनीहरूको येल्लो लाइट देखिन्थ्यो, जसलाई देखेर उनी अचम्ममा पर्छिन् कि आखिर त्यो मान्छेले कस्तो खाले चस्मा दियो। त्यसपछि उनलाई त्यो व्यक्तिले भनेका कुरा याद आएपछि चस्माको कभरमा पेपरमा लेखिएको कुरालाई पढ्छिन्, जसमा लेखिएको थियो कि यो चस्माको मद्दतले उनले आफ्नो पर्फेक्ट पार्टनरलाई चिन्न सक्नेछिन् र जुन केटाको वरपर येल्लो लाइट चम्किनेछ उनी उनको लागि लकी पर्सन हुनेछ भने उसले नै उनको भाग्यलाई राम्रो बनाउन सक्छ। उनले त्यहाँ सबैको पर्फेक्ट कपाल बनेको देख्छिन् र आफ्नो सोलमेट पनि आफू जतिकै अनलक्की पो छ कि भनेर चिन्तित हुन थाल्छिन् कि त्यत्तिकैमा जुन त्यहाँ आइपुग्छ र उनले जुनमा त्यही चम्किलो लाइटलाई देखेपछि उनी आफ्नो लागि अनलक्की हो भनेर उसकै पछि पछि एक होटलभित्र छिर्छिन्। उनले उसको फलो गर्दै केही पर पुग्न साथ गल्तीले एउटा गमला भुइँमा खसेपछि जुनले उनलाई देखेर आफ्नो फलो गरेकोमा र उनी जस्तो म्यानरलेस केटीलाई आफ्नो कम्पनीमा जब नदिने भनी फलो गर्न बन्द गर भनेर जान्छ, जसले गर्दा नोरालाई अति नै रिस उठ्छ। त्यसैले जब जुन होटलबाट बाहिर निस्कन ढोकामा पुग्छ तब उनले ढोकाको लक लगाएर उसको नजिक जान्छिन्। नोराले रिसाउँदै उसको नजिक गएर उसलाई सेल्फिस भनी उसकै कारको कारणले आफू इन्टरभ्यूको लागि ढिलो भएको, तर उसले नै आफ्नो इन्सल्ट गरेकोमा रिसाएर खुबै कराउँदै उसको नजिक जान्छन्, जसले गर्दा जुन एकदमै डराएर युनलाई बोलाउँछ भने उनले उसको गालामा डगको चित्र बनेको स्टिकर टाँसेर त्यहाँबाट जान्छन्। तब युनले उसलाई नडराउन भन्दै उसको गालामा टाँसिएको स्टिकर निकाल्न प्रयास गरी नोराले उसलाई छोएकी छैनन् भनी सम्झाउँछ। तर अब आफू नोराको टचले बिरामी पर्नेछु भनेर ऊ खुबै डराएर स्टिकर निकालेर हेर्छ त त्यहाँ उनले डगले जिस्काइरहेको फेक ड्र गरेकी थिइन्, जसलाई देखेर ऊ जोडले चिच्याउँछ। नोराले आफ्नो भाइ जाओलाई भेटेपछि उसले साङ्घाईको आफ्नो जबलाई गुमाएको कारणले आफूसँग खान र बस्ने ठाउँ नभएर यहाँ आएको थाहा पाउँछिन्। जाओले यो कुरा मम र ड्याडलाई नबताउन भने आफूले काम नपाउन्जेलसम्म उनीसँगै बस्न दिनको लागि भन्छ। तब उनले आफू आफ्नी साथी सुहासँग बस्ने भएकोले अहिले सुहा 2 दिनको लागि ओभरटाइममा भएकोले 2 दिनपछि उसलाई आफ्नो बस्ने व्यवस्था मिलाउनको लागि भनेर आफूसँगै लैजान्छिन्। उता जुन अचम्ममा छ कि नोराले आफूलाई टच गर्दा किन एलर्जी सुरु भएन भनेर, किनकि ऊ सानो छँदादेखि नै उसमा टच एलर्जी सुरु भएको थियो र नर्सलाई पनि उसले आफ्नो नजिक पर्न पनि दिँदैनथ्यो अनि नर्स नजिक आउने डरमा त्यहीँ बेहोस हुने गर्थ्यो, जसले गर्दा उसको ड्याड पनि उसको अनौठो रोगले हैरान भइसकेका थिए। भोलिपल्ट अफिसमा सुहालाई डिरेक्टर किमले सोध्छन् कि के तिमीले प्रेसिडेन्ट जुनको रुमको सरसफाइको लागि क्लिनिङ स्टाफलाई बोलायौ? तब सुहाले डराउँदै आफूले त्यो कुरालाई बिर्सिएको बताउँछिन्, जसलाई सुनेर डिरेक्टर अति नै रिसाएर प्रेसिडेन्ट जुन अफिस आउन केही घण्टा मात्र बाँकी भएकोले छिटो क्लिनिङ स्टाफलाई बोलाउन भन्छन्। त्यसपछि डिरेक्टर किमले 2 दिन अगाडि उनलाई क्लिनिङ स्टाफको नम्बर दिएको पेपर खोज्छिन्, तर पेपरलाई उनले कतै हराइसकेकी थिइन्, जसले गर्दा उनी अति नै डराएर नोरालाई अफिस बोलाउँछिन् र क्लिनिङको काम गर्न नोरालाई फकाई फुलाइ गरी खुट्टा समातेर प्रेसिडेन्टको रुम सफा गर्न लैजान्छिन्। त्यसपछि नोरा प्रेसिडेन्ट जुनको अफिस रुमको सरसफाइ गर्न सुरु गर्छिन्, तर सरसफाइको क्रममा उनले गडबड गर्छिन् र सबै फोहोर भ्याक्युम क्लिनरबाट बाहिर निस्किन्छ, जसलाई देखेर उनी चिन्तित हुन्छिन् भने उता डिरेक्टर किमले सुहालाई सोध्छन् कि क्लिनर केटा हो या केटी? तब सुहाले केटी हो भनी जवाफ दिन्छिन् अनि उनले केटी हो भन्ने बित्तिकै डिरेक्टरले उनलाई बताउँछ कि प्रेसिडेन्ट जुनको अफिसमा केटालाई मात्र जाने अनुमति छ र यस नियमलाई कसैले तोड्यो भने प्रेसिडेन्टले माफी दिने छैनन्, जसलाई सुनेर उनी अति नै डराउँछिन्। अब नोराले सबै फोहोरलाई पल्लो तल्लो सफा के गरेकी थिइन्, जुन अफिस रुममा आइपुग्छ र उनी उसले देख्नु अगाडि नै उसको टेबल तल लुक्छिन्। अनि जब जुन आफ्नो चेयरमा बसिरहेको थियो, उनले उसको वरिपरि येल्लो कलरको चम्किलो लाइटलाई देखेपछि उसलाई छुनबाट आफूलाई रोक्न नसकेर हात उतिर अगाडि बढाउँदै थिइन् कि त्यति नै बेला त्यहाँ उनको भाइ जाओ आइपुग्छ। जाओले डबिङको काम गर्छ र उसको साथीले नै जुनसँग कुरा गरेर उसलाई यहाँ पठाएको हुन्छ। अनि यति सानो उमेरमा नै जाओको कामलाई देखेर जुन एकदमै इम्प्रेस भएको बताउँछ भने जाओले आफू मात्र नभएर आफ्नो टिमले पनि काममा हेल्प गर्ने बताएर जान अगाडि बढ्दा उसले नोरालाई टेबल तल लुकेको देख्छ। त्यसपछि नोराले फेरि पनि जुनलाई टच गर्न खोज्छिन्, तर ऊ त्यहाँबाट उठेर आफ्नो सर्ट खोल्न थाल्छ। उसलाई त जसरी पनि टच गर्ने सोचिसकेकोले नोराले उसलाई छुनको लागि अगाडि बढ्दै थिइन् कि त्यत्तिकैमा जुन पनि पछाडि फर्किन्छ अनि नोराको खुट्टा अल्झिएर सिधै उसको छातीमा चुम्बन गर्न पुग्छिन्, जसले गर्दा जुन सक भएर चार खुट्टा टेकेर उनीबाट टाढा जान्छ र त्यहीँ बेहोस हुन्छ। अब नोरालाई अफिसभित्र नै थुनेर राखिएको छ, किनकि उनकै कारणले जुन हस्पिटलमा छ। हस्पिटलमा डाक्टरले जुनको हार्टबिट एकदमै नर्मल रहेको बताएपछि जुन जुरुक्कै उठ्छ र आफ्नो शरीर हेर्छ, तर उसलाई कुनै एलर्जी थिएन। अनि डाक्टरले पनि आजभन्दा पहिला यस्तो कहिले नभएको बताउँदै उसले 10 वर्ष अघिदेखि एलर्जीको कारणले आफ्नो ड्याडसँगको नराम्रो सम्बन्धको याद दिलाउँछन्, किनकि यही रोगको कारणले गर्दा ऊ आफ्नो ड्याडसँग पनि टाढा रहन्थ्यो भने आफ्नी सौतेनी ममले छुँदा पनि एलर्जी हुन्थ्यो अनि यो सबैको दोष उनीहरूलाई नै लगाउने गर्थ्यो, जसले गर्दा ड्याड र उसको कहिल्यै राम्रो सम्बन्ध भएन। त्यसपछि डाक्टरले उसको यो रोगको उसको दिमागको कारणले गर्दा भएकोले साइकोलोजिस्टसँग कुरा गर्नको लागि भने बिजनेस कार्ड दिएर पठाउँछन्। त्यहाँबाट जुन र युन सिधै अफिस पुग्छन्, जहाँ नोरा एउटै कोठामा बस्दा बस्दै वाक्क भएर पेपरमा ड्र गर्दै थिइन्। अनि त्यत्तिकैमा जुन र युन भित्र आएपछि उनले छिटो छिटो पेन आफ्नो पकेटमा राख्छिन्। उसले नोरा र सुहालाई सँगै राखेर सबै कुराको क्ल्यारिटी माग्छ। तब सुहाले यो सबै आफूले क्लिनिङ स्टाफको डिटेल हराएपछि नोरालाई हेल्पको लागि बोलाएको भनी सबै कुरा बताउँछिन्, जसलाई सुनेपछि जुनले यो सबैको दोष उनी केयरलेस भएकोले हो भनी कम्पनीको नियम तोडेकोमा उनलाई कामबाट निकालिदिने बताउँछ भने नोराले यो सबै आफ्नो कारणले भएको हो भने आफू कुनै न कुनै तरिकाबाट यस कम्पनीमा आउन चाहेकोले यस्तो गरेको बताउँदै सुहाले यस कम्पनीमा आउन 2 वर्षदेखि मिहिनेत गरेकोले उनलाई कामबाट ननिकाल्न रिक्वेस्ट गर्छिन्। त्यसैले जुनले सुहालाई अर्कै कामको लागि ट्रान्सफर गरिदिन्छ। अब घर जाँदै गर्दा युनले जुनलाई बताउँछ कि नोराले भनेका कुरा सबै सही थियो, र त्यो इन्टरभ्यूको दिन वास्तवमै उसको कारले गर्दा नोरालाई पानी च्यापिएको थियो र मैले उनलाई देखेको पनि थिएँ अनि तपाईँ आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो, त्यसैले तपाईँलाई भनिन। तर आज जसरी उनले आफ्नी साथीको लागि साइड लिन्, मैले यो कुरा भन्न आवश्यक ठाने। जसलाई सुनेपछि जुनले यो कुरा आफूलाई पहिले बताउनु पर्थ्यो भन्छ भने उनलाई नोरा वास्तवमा नै अनलक्की छिन् जस्तो लाग्छ। घरमा गएपछि जुनले यही सोच्न थाल्छ कि आखिर किन नोराले टच गर्दा मलाई किन केही भएन। त्यसैले उसले यो सबैको बारेमा साइकाइट्रिस्टलाई बताएपछि साइकाइट्रिस्टले उसलाई नोरासँग बढी टाइम स्पेन्ड गर्न र उनलाई आफ्नो आसपास राख्नको लागि सल्लाह दिँदै यस्तो कन्डिसनमा कहिलेकाहीँ एलर्जी नहुने व्यक्तिहरूको कारणले टच एलर्जी रोग निको हुन सक्ने बताउँछन्। भोलिपल्ट नोरा आफ्नो पार्ट टाइम जब गर्ने रेस्टुरेन्ट अगाडिको बोर्डमा एनिमेसन ड्र गर्न थाल्छिन्, जसलाई देखेपछि त्यस रेस्टुरेन्टकी ओनरले उनलाई काम गर्नुको सट्टा यस्तो गरेर बसेकोमा खुबै झपार्छिन्। तब उनले यो सबै ठिक गर्ने बताएर यसो पछाडि के फर्किएकी थिइन्, उनले फेरि गडबड गरिहाल्छिन्। रेस्टुरेन्टकी ओनरले उनलाई स्यालेरी नदिने भन्दै तुरुन्तै सफा गर्नको लागि भनेपछि उनी सबै ठिक पार्न खोज्दै हुन्छन्। अनि परबाट जुन र युनले पनि सबै दृश्यलाई निहालिरहेका थिए भने युनले नोराको भाग्य एकदमै नराम्रो रहेछ भने उनले भनेको कुरा सत्य रहेको महसुस गर्छ। त्यत्तिकैमा आकाशबाट पानी पर्न सुरु गर्छ र नोरा अझै पनि रेस्टुरेन्ट अगाडि पोखिएको पानीलाई उठाउँदैछिन्, त्यो पनि यो बर्खेझरीमा। त्यसैले जुनलाई आज कताबाट उनीमाथि दया लाग्छ कुन्ने, उनलाई छाता ओढाउन पुग्छ। अनि उसलाई आफ्नो अगाडि देखेपछि नोराले यही सोच्न थाल्छिन् कि उसलाई देखेपछि मलाई साँच्चीकै राम्रो लाग्छ, के वास्तवमै ऊ मेरो सेकेन्ड हाफ हो र मेरो अनलक्की लाइफलाई लकमा चेन्ज गर्नेछ। त्यसपछि जुनले आफ्नो छाता उनीबाट पर लैजान्छ अनि त्यत्तिकैमा पानी पर्न रोकिन्छ, जसलाई देखेपछि उनले जुन नै आफ्नो लागि गुड लक हो कि भन्ने सोच्न थाल्छिन् र उसलाई यहाँ के गर्दैछौ भनी सोध्छिन्। तब उसले भन्छ कि तिमीले हिजो मेरो पेन लिएकी थियौ, त्यसलाई लिन आएको। नोरा झर्किँदै मैले तिम्रो पेन किन लिनु भन्दै आफ्नो पकेटमा हात हाल्छिन् त पकेटबाट भाँचिएको पेन उनको हातमा आउँछ। त्यसैले उनी डराउँदै पेनको पैसा उसलाई तिर्ने बताउँछिन्। जुन मुस्कुराउँदै त्यो मास्टर पेन हो र यसको निब पनि सुनको हो, यदि तिमी साँच्चीकै क्षतिपूर्ति तिर्न चाहन्छौ भने भोलि जेड मोबाइल कम्पनी आऊ र मेरो लागि 100 दिनसम्म काम गर। जसलाई सुनेर नोरा अति नै खुसी हुन्छन् कि अब उनले आफ्नो मनपर्ने कम्पनीमा काम गर्न पाउनेछिन्। त्यसपछि जुनले उनलाई समयमै आउन र काममा ढिलो आएमा काम झनै डबल हुने बताएर जान्छ। भोलिपल्ट Nora Z mobile game company जान्छिन् र वर्षौंदेखिको आफ्नो यस कम्पनीमा काम गर्ने सपना पुरा हुने भयो भनेर एकदमै खुसी छिन्। तर उनलाई त जुनले कम्पनीमा कुनै एनिमेसनको काममा नभई क्लिनरको काम दिएपछि उनी अति नै दुखी हुन्छन्। त्यहाँ जुनले आफ्नो अफिस रुमको एकदमै राम्रो तरिकाले एउटा धुलोको कण पनि नदेखिने गरी सफा गर्न भन्छ अनि एउटा धुलोको कण र कपालको रौँ पनि भेटिएमा फेरि सफा गर्नुपर्ने कुरा उनलाई बताउँछ, जसलाई सुनेपछि उनलाई त अति नै रिस उठिरहेको हुन्छ। अब हामी जेड कम्पनीकी न्यू रिसेप्सनिस्ट युरीलाई देख्छौँ। उनले युनलाई अति नै मन पराउँछिन् र उसकै लागि भनेर आफ्नो आमा बाबुलाई पनि थाहा नदिई एब्रोडबाट चाइना आएर उसले काम गर्ने कम्पनीमा काम गर्दैछिन्। अनि युनले आफूलाई नदेखोस् भनेर उदेखि लुक्छिन्, तर उसले उनलाई जति नै लुके तापनि चिनिहाल्छ। जब उसले उनी यहाँ आफ्ना आमा बाबुलाई थाहा नदिई आएको कुरा थाहा पाउँछ तब तुरुन्तै उनलाई अमेरिका पठाउनको लागि फ्लाइट बुक गराउँछ र त्यत्तिकैमा युरीले उसलाई मन पराउँछु भनी बताइदिन्छन्, जसलाई सुनेर ऊ सक हुन्छ। त्यसपछि जुन आफ्नो मिटिङ सकेर कहीँ जानको लागि लिफ्टमा चढ्छ र नोरा पनि त्यही लिफ्टमा चढेर सिधै उसको नजिक जान्छन्। उनी जुनको यति नजिक जान्छन् कि उसको त मुटुको धड्कन नै तेज भइरहेको हुन्छ। अनि उनले त्यही म्याजिकल चस्मा लगाएकी थिइन्, त्यसैले उसलाई छोएपछि आफ्नो भाग्य नै चेन्ज हुने सोचेर उसलाई कहाँ टच गर्ने भनी उसको शरीरमा नजर यताउता डुलाउन थाल्छिन्। तब जुनलाई साइकाइट्रिस्टले भनेका कुराहरू याद आउँछ कि यदि ऊ आफ्नो एलर्जी रोगबाट मुक्त हुन चाहन्छ भने उनको नजिक हुने प्रयास गर्नुपर्छ भनेर। त्यसैले आफ्नो डरलाई कन्ट्रोल गरेर बस्छ भने नोरा पनि उसलाई चुम्बन गर्ने दूरीमा थिइन्। त्यत्तिकैमा लिफ्टको ढोका खोलिएपछि उनीहरूलाई त्यस्तो क्लोज देखेर अफिसका सबै स्टाफहरूले सक खाएर आफ्नो टाउको बङ्गाउँदै देखे पनि नदेखे झैँ गरी जान्छन्। तब एउटा केटीले उनीहरूको फोटो क्लिक गरिहाल्छिन् अनि नोरा पनि अकमक्कमा परेर झसङ्ग भई त्यहाँबाट भागेपछि जुनको मुटु अचानक दुख्न थाल्छ, तर उसले आफ्नो शरीरमा एलर्जी भएको चाहिँ पाउँदैन। नोरालाई उनकी ममले कल गरेर आफूले फिक्स गरिदिएको एउटा केटासँग ब्लाइन्ड डेटमा जानको लागि कर लगाएपछि उनी ब्लाइन्ड डेटमा जान बाध्य हुन्छन्।
उता जुन एक होटलमा आफ्नो मिटिङको लागि कम्पनीमा इन्भेस्ट गर्ने इन्भेस्टरको पर्खाइमा हुन्छ कि त्यति नै बेला युन आएर उसलाई स्याड न्युज सुनाउँछ कि हाम्रो कम्पनीमा इन्भेस्ट गर्ने इन्भेस्टरले अर्को हेचुवान गेम कम्पनीमा भर्खरै कोअपरेट गरेको रहेछ भनेर, जसलाई सुनेर जुन अति नै चिन्तित हुन्छ। त्यत्तिकैमा त्यहाँ उसको ड्याड आएर उसलाई आफ्नो कम्पनीको प्रोजेक्टमा काम गरी उसको कम्पनीलाई ग्रो गर्नको लागि सम्झाउँछन्। तर जुनले आफ्नै मेहनतले कम्पनीलाई राम्रो बनाउन चाहेकोले ड्याडको कुरालाई बेवास्ता गरी आफूलाई यस प्रोजेक्टमा अनुभव नभएकोले काम गर्न नसक्ने बताएपछि ड्याडले यो प्रोजेक्ट पछि उसलाई नर्सिङ होममा उसको मानसिक रोगको चेकअप गर्न पठाउने बताउँछन्। तब जुनले आफ्नो रोग मानसिक नभई मुटुबाट भएको भन्छ। उसको कुरा सुनेपछि ड्याडले उसलाई यसरी कष्टमा देख्न नसक्ने र उसको एलर्जीको कारणले गर्दा एउटा केटी पनि उसकी गर्लफ्रेन्ड नभएको भने आफूले र उसकी कान्छी आमाले उसले परिवार सुरु गरेको हेर्न चाहेको बताउँदै नर्सिङ होम पठाउने जिद्दी गरी आफूले भनेको जस्तो एक वर्षभित्र नगरेमा उसको कम्पनीलाई आफ्नो पावर लगाएर ध्वस्त बनाइदिने धम्की दिएर जान्छन्, जसले गर्दा जुन एकदमै चिन्तामा पर्छ। त्यत्तिकैमा नोरा आफ्नी आमाले फिक्स गरेको केटासँग ब्लाइन्ड डेटमा बस्नको लागि त्यही होटलमा आएकी हुन्छन् र झुक्किएर उनी जुन भएको रुममा पुग्छिन्, त्यो पनि पुरै स्कुल ड्रेसमा र भद्दा मेकअपमा, ताकि त्यो केटाले उनलाई रिजेक्ट गरोस् भनेर। तर त्यहाँ उनले जुनलाई देखेर आश्चर्य हुन्छन् अनि के गर्ने के नगर्ने भएर आत्तिँदै त्यहाँबाट भाग्न खोज्छिन्। तब जुनले पछाडिबाट आएर उनलाई रोक्छ, जसले गर्दा नोरा अति नै डराएर आफू झुक्किएर यो रुममा आएको बताउँछिन्। त्यसपछि जुनले उनको नजिकै गएर भन्छ कि नोरा, मसँग विवाह गर। तब उनी अकमक्कमा पर्छिन् अनि जुनले उनलाई आफ्नो फेक गर्लफ्रेन्ड भनेर आफ्नो फ्यामिली र फ्रेन्डको अगाडि एक्टिङ गर्न भनी उनले आफ्नो एक्सपेन्सिभ पेन भाँचिदिएको कुरालाई सम्झाएर यसको लागि उनलाई तेब्बर स्यालेरी दिने बताउँछ, जसलाई सुनेपछि नोराले तुरुन्तै उसको कुरालाई मान्छिन्। उता जाओले आफ्ना एनिमेसन डबिङको काम सकेर घरमा आई कपडा चेन्ज गर्न लागिरहेको समयमा सोहाले उसलाई आफ्नो घरमा देखेर सक हुन्छिन् र डराएर उसलाई यहाँ के गर्दैछ भनी सोध्छिन्। अनि ऊ पनि डराइरहेको थियो। अनि त्यत्तिकैमा नोरा घरमा आइपुगेपछि सुहाले नोरा र जाओ दिदीभाइ रहेछन् र उनले नै उसलाई यहाँ बस्न दिएकी रहेछन् भन्ने थाहा पाएर र आफ्नो अनुमति बिना यसरी घरमा लुकेर बसेकोमा उनीहरूसँग खुबै रिसाउँछिन्। तब नोराले सुहालाई फकाइ फुलाइ गर्छिन् भने जाओले पनि आफ्नो प्रोजेक्ट वर्कबाट पाएको स्यालेरी सुहालाई घरबाट तिर्नको लागि दिन्छ। तर पनि बिचरा जाओलाई लुकेर घरमा बसेको सजायको रूपमा सुहा र नोराले मिलेर उसलाई दलाउँछन् र घरको सबै काम पनि लगाउँछन्। जुनकी गर्लफ्रेन्ड छिन् भनेर थाहा पाइसकेका उसका ड्याडले आफ्नो कम्पनीको भोलि 30औं एनिभर्सरी भएकोले आफ्नी गर्लफ्रेन्डलाई पनि सँगै लिएर आउनको लागि ड्याडले जुनलाई एसएमएस गर्छन्। अनि ड्याडको म्यासेजलाई देखेपछि जुन अत्यन्तै चिन्तित हुन्छ। भोलिपल्ट अफिसमा युरीले सुहालाई जुनको ड्याडको कम्पनीको 30औं एनिभर्सरीको बारेमा बताउँदै आफूलाई आएको एनिभर्सरी पार्टीको इन्भिटेसन कार्डलाई देखाउँछिन्। नोराले आजभोलि आफू लक्की भएको महसुस गर्दै एक्लै बडबडाउँदै हिँडिरहेको समयमा जुनले उनलाई आफ्नो गर्लफ्रेन्ड बनाएर पार्टीमा लैजानको लागि उनलाई पार्लरदेखि लिएर सपिङसम्म गराउँछ। अनि जब उनले पार्टीमा लगाउने ड्रेस ट्राई गरेर बाहिर निस्कन्छिन्, एकछिन त ऊ उनलाई नै हेरेको हेरे हुन्छ, किनकि उनी अति नै राम्री देखिएकी थिइन्। उनले जुनलाई सोध्छिन् कि तिमीले यो सबै किन र के का लागि गर्दैछौ? तब उसले बताउँछ कि आज साँझ मेरो ड्याडको कम्पनीको एनिभर्सरी पार्टी भएकोले तिमीले सबैको अगाडि मेरो गर्लफ्रेन्ड भएको एक्टिङ गरी साथ दिनुपर्नेछ, जसलाई सुनेपछि नोरा सक हुन्छिन् र यति ठुलो र प्रख्यात कम्पनीको भव्य पार्टीमा आफू कहिले नगएको भन्दै आफू जस्तो साधारण व्यक्तिको लागि यो गाह्रो काम भएकोले पार्टीमा जान नसक्ने बताई रिसाएर जान्छिन्, जसले गर्दा जुन एकदमै चिन्तित हुन्छ। अब जुनको ड्याडको कम्पनी एनिभर्सरी पार्टी सुरु हुन्छ। पार्टीमा युरीले सोहालाई भिडियो कल गरेर पार्टीको सबै दृश्यहरू देखाइरहेको समयमा युन र जुन पनि त्यहाँ आइपुग्छन्। त्यहाँ सबै मानिसहरूले जुन र उसको ड्याडको सम्बन्ध राम्रो छैन भनी कुरा काट्न थाल्छन्। जुन आफ्नो ड्याडको नजिक गएर ड्याडलाई बोलाउँछ, तर ड्याडले उसलाई यहाँ पनि इन्सल्ट गर्न थाल्छन्, जसले गर्दा जुन पार्टीमा आएकोमा पछुताउँदै त्यहाँबाट जान अगाडि बढ्छ कि त्यत्तिकैमा उसलाई उसकी स्टेप ममले रोकिहाल्छिन्। तब जुनले ममलाई आफ्नो नजिक नआउन र उनले आफ्नो जीवनमा हस्तक्षेप गरेकोमा ममलाई खुब सुनाउँछ भने ममले उसलाई यो सबै कुरा नभन्न भनी आफूहरू एउटै परिवार हौँ भनी बताउँछिन्। त्यसपछि जुनले भन्छ कि हामी एउटै परिवार होइनौँ र भविष्यमा मैले तपाईँलाई र ड्याडलाई कहिले हस्तक्षेप गर्ने छैन, त्यसैले तपाईँले पनि मेरो जीवनमा हस्तक्षेप नगर्नु अनि कहिले मेरो सामु नपर्नु। जसलाई सुनेपछि ड्याडले जुनको कुरा सुनेर खुब रिसाउँछन् भने युरीले पनि सुहालाई भिडियो कलमा सबै दृश्य देखाइरहेकी थिइन्, जसले गर्दा त्यो सबै नोराले सुहाको मोबाइलमा जुन र उसको ड्याडको झगडालाई देख्छिन्। सुवाले नोरालाई सम्झाउँदै यदि उनी पार्टीमा नगएमा झनै जुन र ड्याडको झगडाले नराम्रो रूप लिन सक्ने बताउँछिन्। तब नोरा पार्टीमा जानको लागि रेडी हुन्छिन् अनि पार्टीमा जान ड्रेस नभएकोले युरीसँग ड्रेस माग्छिन्। तब युरीले कम्पनीमा गएर उनको लागि जुनले ल्याएको ड्रेस र सुज लगाउन भन्छिन्। त्यसपछि पार्टीमा जुनलाई ड्याडले एक झापड लगाएपछि जुनले दुखी भएर ड्याडलाई भन्छ कि अबदेखि तपाईँ र म बाउ छोरा होइनौ। यति भनेर जुन त्यहाँबाट जानै लाग्छ कि त्यति नै बेला नोरा त्यहाँ आएर उसलाई रोक्छिन् र मायाले उसको आँसु पुछेर सुमसुम्याउँदै उसको हात समाएर आफू ढिलो आएकोमा उसँग माफी माग्छिन् अनि उसको ड्याड, मम र सबैको अगाडि आफूलाई जुनकी गर्लफ्रेन्ड भनी चिनाउँछिन्, जुन कुराले जुनलाई पनि यसपछि कन्फिडेन्ट आउँछ। त्यसपछि नोरा र जुन एक पार्कमा जान्छन्। नोराले उसलाई सोध्छिन् कि तिम्रो ड्याडसँग किन सम्बन्ध राम्रो छैन? अनि जुनले उनलाई बताउँछ कि जब म 9 वर्षको थिएँ, मेरो मम ड्याडको डिभोर्स भएको थियो र त्यही दिन मेरी ममको एक्सिडेन्ट भएर मृत्यु भएपछि मलाई परिवारमाथि विश्वास लाग्दैन। फ्ल्यासब्याकमा हामीलाई देखाइन्छ कि उसकी ममको डिभोर्स भएपछि मम एकदमै चिन्तामा कार चलाउँदा मम र जुनको एक्सिडेन्ट हुन्छ र ममले जुनलाई रगतले लतपतिएको हातले टच गर्छिन्, जसले गर्दा जुन एकदमै डराउँछ भने त्यही पलदेखिबाट जुनलाई टच एलर्जीको प्रब्लम आएको रहेछ। अनि जुन यी सबै कुरा नोरालाई बताउँदा र विगतलाई सम्झिँदा एकदमै दुखी भएको देखेपछि नोराले उसलाई शान्त गर्न आफ्नो मनपर्ने मिल्कको बोतल दिन्छिन्। घरमा गएपछि नोरा यही सोचेर मक्ख हुन्छिन् कि आज मैले प्रेसिडेन्ट जुनलाई बचाएको छु, त्यसैले मैले ओरिजिनल पेन्टर स्टुडियोमा सिफ्ट हुन चाहेको कुरा उसलाई बताएमा के होला। उनले यी सबै कुरा जुनलाई एसएमएसमा बताउँछिन्, जसलाई जुनले पनि सहजै स्वीकार गर्छ र मुस्कुराउँदै नोराले आफूलाई दिएको दुधको बोतल फ्रिजमा जतनले राख्छ। भोलिपल्ट अफिस गएपछि नोराले हिजोको कुरा जुनलाई याद दिलाएपछि उसले उनको ओरिजिनल स्टुडियोमा बस्ने कुरालाई पुरा गर्नुको सट्टा आफ्नै अफिस रुममा उनको स्टुडियो तयार पारिदिन्छ, जसलाई देखेर नोरा अचम्ममा पर्छिन् र उसलाई खुबै गाली पनि गर्छिन्, तर जुन मुस्कुराउँछ मात्र। अब जाओ र उसको साथी ताए आफ्नो डबिङ स्टुडियो ओपन गर्नको लागि रुम हेर्न जेड मोबाइल कम्पनीको अगाडिको बिल्डिङमा आइपुग्छन्, जुन रुमको 3 महिनाको भाडा ताइले तिरिसकेको थियो। त्यत्तिकैमा त्यस बिल्डिङको घर धनी आएपछि उनीहरूलाई बताउँछ कि उनीहरूले रुमको रेन्ट दिएका छैनन्, यो ठाउँ आफ्नो रहेको भनी जिद्दी गरी उनीहरूलाई थर्काउँछ भने उनीहरूले पनि घर धनी र आफूलाई यो रुम देखाउने मान्छे मिलेर ठगेको थाहा पाउँछन् अनि त्यो मान्छेसँग जाओ लड्न थाल्छ। सुहा त्यही बिल्डिङ हुँदै गइरहँदा जाओलाई झगडा गरिरहेको देखेपछि उनी त्यहाँ गएर घरधनीलाई खुबै थर्काएर पुलिसमा रिपोर्ट गर्ने धम्की दिन्छिन्, जसलाई सुनेर त्यो घरधनीले जाओसँग माफी माग्दै उनीहरूको पैसा फिर्ता गरिदिन्छ अनि आफ्नो हेल्प गरेकोमा जाओले सुहालाई धन्यवाद दिन्छ। अब जुनको ड्याडले उसको अफिसमा आएर उसलाई खुबै थर्काउँछन् र H1 technology कम्पनीसँगको अग्रिमेन्ट पेपरमा उसले साइन गरेको पेपर फालेर H1 कम्पनीमा उसले इन्भेस्ट गर्न सक्ने क्षमता नरहेको भन्दै कराउँछन्, जसलाई सुनेपछि जुनले आफ्नो कम्पनीलाई मौका दिनको लागि ड्याडलाई भन्छ, तर ड्याडले ऊ जस्तो रोगीले यस कम्पनीलाई चलाउन नसक्ने भनी इन्सल्ट गर्दै उसले पार्टीको दिनमा फेक गर्लफ्रेन्ड ल्याएर आफूहरूलाई झुट बोलेको कुरा सबै थाहा भएको बताउँछन्, जुन कुरालाई ढोका बाहिरबाट नोराले पनि सुनिरहेकी थिइन्। त्यसैले जुनलाई बचाउनको लागि ड्याडलाई आफू जुनकी गर्लफ्रेन्ड भएको प्रुफ दिने उद्देश्यले ढोका खोल्छिन् र सिधै गएर जुनलाई चुम्बन गरिदिन्छन्, जसलाई देखेर जुनको ड्याड सक हुन्छन् अनि असिस्टेन्ट इउनले जुनको ड्याडलाई बाहिर पठाइदिन्छ। त्यसपछि नोराले जुनसँग माफी माग्दै उसलाई बचाउनको लागि मात्र आफूले उसलाई चुम्बन गरेको बताउँछिन्, तर जुन केही जवाफ दिन नपाई त्यहीँ बेहोस हुन्छ, जसलाई देखेर नोरा अत्यन्तै चिन्तित हुन्छिन् भने युन पनि भाग्दै त्यहाँ आइपुग्छ अनि उनले युनलाई जुन बेहोस हुनुको कारण सोध्छिन्। तब युनले जुनको यो फर्स्ट किस भएकोले यस्तो हुन सक्ने बताएर उसले जुनलाई हस्पिटलमा लैजान्छ, तर जुन बाटोमा नै बिउझिएर आफूलाई ठिक देखेपछि घरमा लिएर जानको लागि भन्छ भने उता जुनको ड्याडले जुनको कम्पनीलाई आफ्नो कम्पनीमा इन्भेस्ट गर्न दिनको लागि रेडी हुन्छन्। नोरा जुनको लागि चिन्तित भएर अफिस बाहिर यताउता गरिरहेको समयमा युनले आएर उनलाई बताउँछ कि जुनको यो फर्स्ट किस थियो र उसको हालत एकदमै खराब छ, त्यसैले यसको लागि तिमीले उसको ख्याल गर्नुपर्ने हुन्छ। उसले जुनको घरको पासवर्ड दिएर उनलाई जुनको घरमा पठाउँछ अनि नोरा पनि जुनको घरमा जान्छिन्, जहाँ जुन उनलाई आफ्नो घरमा देखेर डराउँछ भने उसको अनौठो व्यवहारलाई देखेर उनी अचम्म पर्छिन्। त्यसपछि नोराले उसलाई सोध्छिन् कि के बिहानको किस उसको फर्स्ट किस थियो कि त्यसैले तिमी बेहोस भएका थियौ? तब जुनले उनलाई आफ्नो टच एलर्जीको बारेमा सबै कुरा बताइदिन्छ, जसलाई सुनेर नोराले यदि त्यस्तै हो भने मदेखिबाट तिमीलाई किन एलर्जी भएन भनी सोध्छिन्, जसको जवाफ जुनले आफूलाई पनि थाहा नभएको बताउँछ। त्यसपछि।
पछि नोराले उसको लागि खाना बनाउँछिन्। उता जाओ आफ्नो डबिङ स्टुडियोको लागि रेन्टमा अपार्टमेन्ट खोज्दै गर्दा सुहा आइपुग्छिन् र उसको हेल्प गर्न थाल्छिन्। अनि यसै क्रममा उनीहरू दुवै एकअर्काको निकै नजिक आउँछन्। त्यसपछि सुहा उसको काम गर्दा गर्दै त्यहीँ निदाएपछि जाओले उनलाई कपडा ओढाइदिन्छ र उनको नजिक गएर उनलाई हेरी भन्छ कि म तिमीलाई एकदमै मन पराउँछु। खाना खाँदै गर्दा लाइट गएपछि जुनले नोरालाई लाइटको मेन स्विच चेक गर्नको लागि पठाउँछ, जसले गर्दा उनी रिसाउँदै मेन स्विच भएको ठाउँमा चेक गर्नको लागि जान्छन्। तर मिटर बक्स एकदमै अग्लो ठाउँमा भएकोले उनले मिटर बक्सलाई भेट्न सकिरहेकी थिएनन्। अनि त्यत्तिकैमा जुन त्यहाँ आएर उनलाई आफ्नो काँधमा उठाएर उनलाई बक्स ठिक गर्न भन्छ। त्यसपछि लाइट पनि आउँछ र उसले उनलाई आफ्नो काखमा राखेर भन्छ कि जुन अग्रिमेन्ट हामीले साइन गरेका थियौँ अब त्यसलाई इन्ड गरेर नयाँ सुरुवात गर्नुपर्छ, जुन कुराले नोरालाई पनि अकमक्कमा पार्छ। अनि उनले उसलाई हेरिरहन्छन् भने जुन पनि उनलाई हेरेर मुस्कुराउँछ। अर्को दिन अफिसमा असिस्टेन्ट युनले नोराले बनाएको प्रोजेक्ट वर्कको रिजल्ट चेक गर्छ, जुन एकदमै राम्रो थियो भने नोराले पनि एनिमेसन प्रोजेक्ट वर्कमा जितेको एसएमएस पाएर अति नै खुसी हुन्छन्। उनलाई कैयौँ कम्पनीहरूले उनको एनिमेसनको कपिराइट किन्नको लागि कल गर्छन्। उनले पनि प्रेसिडेन्ट जुनले उनको कपिराइट लिन चाहेको कुरा बताउँछ। तब उनले यसको बदलामा आफूलाई ओरिजिनल स्टुडियोमा ट्रान्सफर गर्न भने आफूले क्लिनरको काम पनि नगर्ने शर्त राख्छिन्, जसलाई सुनेपछि जुन चिन्तित हुन्छ कि अब नोरा उसको रुममा काम गर्ने छैनन् भनेर। नोरालाई कसैको कल आएपछि उनी त्यो कल गरेको व्यक्तिलाई भेट्न जान्छन्। उसले आफूलाई जियोङ भनी चिनाएर आफू हेचुङ टेक्नोलोजी कम्पनीको डिरेक्टर रहेको बताउँदै उनलाई आफ्नो कम्पनीमा काम गर्न भनी उनको प्रोजेक्टको कपिराइट दिनको लागि भन्छ, जुन कुरालाई उनले के गर्ने भनेर अकमक्कमा पर्छिन् र जेड मोबाइल गेम कम्पनीमा काम गर्ने उनको सानैदेखिको ड्रिम भएकोले जेड कम्पनीलाई नै रोज्ने सोध्छिन्। उता सुहाले जाओलाई एउटा अपार्टमेन्ट देखाउन लैजान्छन्, जहाँ उसले आफ्नो डबिङ स्टुडियो खोल्न सक्थ्यो। त्यस घरकी धनीले अपार्टमेन्टको भाडा तिम्री गर्लफ्रेन्ड सुहाले मसँग बिन्ती गरेर एकदमै मिलाएर दिएको हो भनी जाओलाई बताउँछिन्। तब जाओ र सुहा एकछिन त अकमक्कमा पर्छन्। सुहाले आफू जाओकी गर्लफ्रेन्ड होइन भनी घर धनीलाई बताउँछिन्। अनि फेरि घर धनीले सुहा 3 दिनसम्म यस अपार्टमेन्टको लागि ओहोर दोहोर भागिरहेकोले उसले उनलाई धन्यवाद दिनुपर्छ भनी बताउँछिन्, जसलाई सुनेपछि सुहाले निकै अप्ठ्यारो महसुस गर्छिन्। अपार्टमेन्ट फिक्स भइसकेपछि सुहाले स्टुडियोको लागि गर्नुपर्ने डेकोरेसनको बारेमा इमेजिन गर्दै जाओलाई सुनाइरहँदा उनको खुट्टाको ब्यालेन्स बिग्रिन पुग्दा लड्नै लाग्छिन् कि त्यति नै बेला जाओले उनको खुट्टाको घाउलाई देख्छ, जुन उनी अपार्टमेन्ट खोज्ने क्रममा भएको थियो। त्यसैले उसले उनलाई बोकेर बाहिर लगी उनलाई औषधि लगाउँदै धन्यवाद दिन्छ। त्यसपछि उनी आफ्नो अफिसतिर भाग्छिन्। उनले जुनलाई नोराको शर्तहरूको बारेमा बताउँदै उनलाई ओरिजिनल पेन्टिङ स्टुडियोमा ट्रान्सफर गर्ने कुरा त्यति ठुलो समस्या नभएको बताउँछ। तब जुनले उसलाई भन्छ कि मैले नोराको प्रोजेक्ट वर्कको कन्टेन्ट नजिकैबाट निहाले, तर त्यो अझै म्याच्योर छैन र उनको गुड लकको कारणले मात्र उनको प्रोजेक्ट चुज भएको हो। अनि यी सबै कुरा सुनेर रिसाएकी नोराले उसलाई गएर सोध्छिन् कि तिमीले यो सबै भन्नुको अर्थ के हो र मेरो प्रोजेक्ट गुड लकको कारण नभई मिहिनेतले नम्बर 1 मा आएको हो। जुनले नोरालाई आफ्नो भनाइको अर्थ त्यस्तो नरहेको बताउँछ। तब नोराले उसलाई भन्छन् कि मलाई लागेको थियो कि तिमीले मलाई साथी ठानेको छौ, तर म गलत रहेछु। तिमी अझै पनि अहङ्कारी नै छौ र अरूको मेहनतलाई पैतालाको धुलो सम्झिन्छौ। यति भनेर उनी रिसाएर उसलाई कराउँदै त्यहाँबाट रुँदै बाहिर जान्छन्। भोलिपल्ट प्रेसिडेन्ट जुन अफिस जाँदा रिसेप्सनमा कसैलाई देख्दैन र त्यति नै बेला असिस्टेन्ट युनले आएर सबैजना 3 दिनको छुट्टीमा बसेको कुरा उसलाई बताउँछ, जसलाई सुनेपछि जुन एकदमै रिसाएर सबै रिस बाँकी इम्प्लोइमाथि पुग्छ भने युनलाई भन्छ कि तिम्रो र युरीको बीचको रिलेसन राम्रो छ अनि युरी र नोरा एकदमै मिल्छन्, त्यसैले तिमीले युरीको हेल्पले नोराको वार्म प्रोजेक्ट हाम्रो कम्पनीको लागि हासिल गर। तब युनले उसको कुरालाई स्वीकार गरी युरीलाई कल गर्न खोज्छ, तर केही सोचेर कल गर्दैन। त्यसपछि युनले जाओलाई भेटेर युरी, सुहा र नोरा कहाँ छन् भनी सोध्छ। तब जाओले नोराको लटरी लागेकोले उनीहरू हट स्प्रिङ होटल गएका छन् भनी उनीहरू 2 दिनसम्म आउने छैनन् भनी बताउँछ, जसलाई सुनेपछि युन अचम्ममा पर्छ। उता नोरा, सुहा र युरी हट स्प्रिङ होटल पुग्छन्। त्यहाँ पुगेर उनीहरूले कसैको पनि कल नउठाउने शर्त राखेर साँझमा पर्फर्मेन्स देखाउने प्लान बनाउँछन्। अनि यता जाओले उनीहरूलाई खुबै कल गर्छ, तर कसैले कल नउठाएपछि अन्तिममा युनले युरीलाई कल गर्छ। त्यसपछि उनले उसको कल उठाएर आफूहरू हट स्प्रिङ फेस्टिभलमा पर्फर्मेन्स दिन जान लागेको बताउँदै पार्टीमा डिस्टर्ब नगर्न भनी कल कट गरिदिन्छन्, जसले गर्दा युनले हट स्प्रिङ होटलमा आफै जानुपर्छ भन्ने सोचेर ऊ र जाओ त्यतै जानको लागि हिँड्छन्। नोरा, युरी र सुहा पार्टीमा जानै लाग्छन् कि त्यति नै बेला जाओ र युन त्यहाँ आइपुग्छन्, जसलाई देखेर उनीहरू अचम्ममा पर्छन्।
उता जुनको काममा मन लाग्दैन किनकि उसले हिजो नोराको चित्त दुखाएको थियो। त्यसैले उसले असिस्टेन्टको रुममा कल गर्छ। तब उसले थाहा पाउँछ कि युन कहीँ गएको छ र भोलि मात्र आउँछ भनेर। अनि ऊ केही सोच्न थाल्छ। उता जाओ र युनले नोरा, युरी र सुहालाई कस्तो पार्टी र के पार्टी भनेर प्रश्नहरू गर्छन्, जसले गर्दा उनीहरूले आज रातिको पार्टी बिग्रियो भनी ड्रिङ्क गरिरहेका थिए। यो देखेर जाओ र युनले उनीहरूलाई ड्रिङ्क नगर्न भन्छन्, तर उनीहरू नटेरी दनादन पानी पिए झैँ ड्रिङ्क गर्छन्। अनि नोरा ड्रङ्क भएर जुनले आफ्नो प्रोजेक्टको बारेमा भनेका नराम्रा कुरालाई सम्झिएर उसलाई कल गरेर रुँदै खुब गाली गर्छिन्। तबसम्म जुन पनि त्यहाँ आइसकेको थियो र उसले नोरालाई भन्छ कि म तिम्रो अगाडि नै छु, तिमीले मलाई जति गाली गर्नु छ गर। नोरा उसलाई गाली गर्न अगाडि बढ्दै थिइन् कि उनी अचानक उसकै काखमा बेहोस हुन्छन्। त्यसपछि नोरा, सुहा र युरी ड्रङ्क भएर रोड रोड नै यताउता भागेपछि जाओ, युन र जुनले उनीहरूलाई पछ्याउँछन्। युन युरीको पछि पछि गएर उनलाई सम्हाल्ने प्रयास गर्छ। त्यहाँ उनले उसलाई आफ्नो फिलिङ कन्फेस गरी सोध्छिन् कि के तिमीले मलाई मन पराउँछौ? तब उसले केही नबोली उनलाई उनको अपार्टमेन्टतिर लिएर जान्छ। अनि उता जाओले पनि सुहालाई होटल रुममा लिएर जान्छ। ड्रङ्क भएर सुहा भुइँमा लडेपछि जाओले उनलाई काखमा बोकेर सोफामा राखी उनको सुज खोलिदिन्छ र यसै क्रममा उनीहरू एकअर्काको अति नै नजिक आएपछि जाओले सुहालाई चुम्बन गर्छ। नोरा पनि ड्रङ्क भएर बाटोमा एक्लै लडबडाउँदै बसिरहेको समयमा जुनले उनलाई बोकेर लैजान्छ। उनले उसलाई बोकेर यता र उता डुलाउन लगाउँछिन्। उसले आफूलाई भनेका नराम्रा कुराहरूले गर्दा रुँदै उसलाई गाली गरी आफूले मोबाइल गेमको प्रोजेक्टलाई पुरा गर्न चाहेको बताउँछिन् भने उसलाई नराम्रो मान्छे र गधा हो भनी कानमा नै टोकिदिन्छन्। अनि जुनले उनीसँग माफी मागी आफूले उनलाई चोट पुर्याउन नखोजेको बताएर उनलाई घर पुर्याइदिन्छ। भोलिपल्ट बिहान सुहा बिउजिएपछि पश्चाताप महसुस गर्छिन् किनकि उनलाई आफ्नो र चाओको रिलेसनलाई लिएर राम्रो लागिरहेको छैन। त्यही माथि पनि ऊ उनीभन्दा सानो छ र आफ्नै साथीको भाइ पनि हो। त्यसैले अबदेखि उसलाई इग्नोर गर्ने ठान्छिन् भने जाओ उठेर उनलाई नै खोज्छ, तर उनी होटलबाट गइसकेकी थिइन्, जसले गर्दा ऊ दुखी थियो। भोलिपल्ट नोरालाई जुनले ओरिजिनल पेन्टिङ स्टुडियोमा ट्रान्सफर गरी सबैसँग इन्ट्रोड्युस गराइदिन्छ, जसले गर्दा उनी अत्यन्तै खुसी हुन्छन् भने उनको कामलाई देखेर सबै स्टाफहरू अति नै खुसी छन्। अनि उता जुन कामको बेलामा पनि नोरालाई नै सम्झिएर मक्क परिरहेको थियो। नोराकी मम उसलाई भेट्न आउँछिन् र त्यो दिन ब्लाइन्ड डेटमा केटालाई 2 घन्टासम्म कुराएर भेट्न नगएकोमा खुबै थर्काएर फेरि त्यही केटासँग भेटाउँछिन्। अनि त्यो केटा अरू कोही नभएर H1 कम्पनीको डिरेक्टर जङ नै रहेछ, जसलाई देखेर उनी अचम्ममा पर्छिन् भने जुनले पनि नोरा र जङलाई सँगै देखेर कता कता जेलस भइरहेको थियो। त्यसैले पनि उसको काममा कति पनि मन लागिरहेको थिएन। त्यही माथि पनि युनले उसलाई जेलस बनाउन झनै बढी उक्साउँछ। त्यसपछि नोरा र जङ बाहिर रेस्टुरेन्टमा जान्छन् अनि उनीहरूलाई फलो गर्दै जुन पनि जान्छ। अनि जुन जुन रेस्टुरेन्टमा नोरा र जङ जान्छन् ती सबै रेस्टुरेन्टको खाना सबै जुन आफैले अर्डर गरिदिन्छ, जसले गर्दा उनीहरू कुनै पनि रेस्टुरेन्टमा खान पाउँदैनन्। यो सबले जुन अति नै खुसी थियो। अनि त्यत्तिकैमा जङले जुनलाई देखेपछि बुझिहाल्छ कि यो सबै उसले नै गरिरहेको छ भनेर। एकछिन उनीहरूको बीचमा बहस भएपछि जङले आफू नोरालाई मन पराउन थालिसकेको बताउँछ, जसलाई सुनेपछि जुन रिसाएर उसलाई यो सबै खेल खेल्न बन्द गर्नको लागि भनेर उसको सर्ट समात्छ, किनकि जुनलाई राम्रोसँग थाहा छ कि जङ H1 कम्पनीको डिरेक्टर हो र उसले उनको वाम प्रोजेक्ट हासिल गर्न मात्रै यो सबै गरिरहेको छ भनेर। त्यसपछि जुन आफ्नो कम्पनी जान्छ भने यता नोराले जङलाई रिजेक्ट गरिदिन्छन् र वाम प्रोजेक्ट उसलाई नदिने बताउँछिन्, किनकि आफूलाई जुनले फलो गरिरहेको छ भने उनलाई राम्ररी थाहा थियो भने जुन नै उनको लागि लकी थियो। अनि कता कता उनले जुनलाई मन पराउन थालिसकेकी छन्। अब युनलाई देखाइन्छ जो आफ्नो अफिसमा काम गरिरहेको छ। त्यति नै बेला युरी त्यहाँ आएर उसको लागि खाना छोडेर लुसुक्क त्यहाँबाट जान लाग्छिन्, तर उसले उनलाई देखेर रोकिहाल्छ। अनि ऊ उनको नजिकै गएर चुम्बन गर्ने दूरीमा अडिन्छ। तब युरी पनि यही सोचेर आँखा बन्द गर्छिन्, तर उसले आफू अहिले व्यस्त छु भनी बहाना बनाएर उनलाई बाहिर पठाइदिन्छ भने उनी ढोका बाहिर नै बसेर उसलाई I love you लेखेर थुप्रै पेपरहरू ढोका बाहिरबाट उसको रुममा पठाउँछिन्, जसलाई देखेर ऊ मुस्कुराउँछ। अनि लाग्दैछ कि उसले पनि उनलाई मन पराउँछ, तर केही कारणले गर्दा डराएको जस्तो देखिन्छ। त्यसपछि सुहा पनि अब आफ्नो काममा फर्किसकेकी छिन्, यानि कि उनलाई जुनले दिएको सजायको टाइम सकिएको छ। अर्को दिन झाओको डबिङ स्टुडियोको ओपनिङ हुन्छ, जहाँ नोराले जुनलाई पनि लिएर जान्छन् भने युन र युरी पनि सँगै जान्छन् र जुन ती मान्छेहरूको भिडमा कता कता डराइरहेको थियो। त्यसैले नोराले उसलाई हात समाएर नडराउन भनी सपोर्ट गर्छिन्। त्यसपछि युन, जुन र झाओ ड्रिङ्क गरेर मस्तसँग भुइँमा लड्छन्, जसलाई देखेपछि नोरा, युरी र सुहा अचम्ममा थिए।
ड्रङ्क भएर उनीहरू तिनैजना अलग अलग बाटो गएपछि नोरा, युरी र सुहाले उनीहरूलाई पछ्याउँछन्। सुहाले जाओलाई बल्ल तल्ल घरसम्म ल्याइ पुर्याउँछिन्, तर उनले उसलाई इग्नोर गरिरहेकी थिइन्, जसले गर्दा जाओ एकदमै चिन्तित थियो भने सुहा पनि आफ्नो फिलिङलाई लिएर कन्फ्युज थिइन्। अनि उता युरीले पनि युनलाई सम्हाल्दै थिइन्। रक्सीले मातिएको युनलाई युरीले आफूलाई उसको गर्लफ्रेन्डको रूपमा एक्सेप्ट गर्नको लागि भन्छन्, तर उसले उनलाई आफ्नै गर्लफ्रेन्डको रूपमा एक्सेप्ट नगर्ने बताउँछ, जसले गर्दा उनी अति नै दुखी हुन्छन्। तब उसले उनलाई आफ्नो नजिक तानेर उनलाई आफ्नै गर्लफ्रेन्ड भनेर सधैँ सँगै रहन भन्छ, जसलाई सुनेर युरी खुसी भई उसको काँधमा शिर राखी त्यहीँ निदाएपछि उसले उनलाई चुम्बन गर्छ। अब जुनलाई देखाइन्छ जो ड्रङ्क भएर एउटै बाटो ओहोर दोहोर गरी नोरालाई खुब भगाउँछ र उसको यस्तो व्यवहारलाई देखेर उनले मुस्कुराउँदै उसलाई कोट लगाइदिन्छन्। तब उसले उनलाई नजिकै तानेर आफ्नो छातीमा टाँसी सोध्छ कि के तिमीले मेरो मुटुको धड्कनलाई सुन्न सक्छौ? उनले उसको मुटुको आवाजलाई सुन्ने बताउँदै कसेर अँगाल्छिन्। भोलिपल्ट युन आफ्नो कामले बाहिर जानको लागि कारमा चढ्दै गर्दा युरी पनि उसकै कारमा चढ्छिन् र उसलाई निकै दुब्लाएको छौ भनी मायाको शक्ति चाहिन्छ भनी उसलाई चार्ज गर्नको लागि भनेर एक रेस्टुरेन्टमा लिएर जान्छन् र त्यहाँ उनले आमाको हातले बनाएको जस्तै खानाको स्वाद हुन्छ भनी उसलाई खाना खान लगाउँछिन्, जसलाई युनले टेस्ट गरेपछि अति मन पराउँछ, किनकि नभन्दै यसमा उसले आफ्नी ममले बनाएको खानाको स्वाद पाएको थियो। खाना खाँदै गर्दा उसले त्यहाँ आफ्नी ममलाई देखेर सक हुन्छ र केही नबोली रिसाएर त्यहाँबाट निस्कन्छ। अनि उसकी मम पछि पछि गएर उसलाई रोक्छिन्। तब युनले ममलाई भन्छ कि तिमीलाई तिम्रो छोरा पनि छ भनेर बल्ल याद आयो, तिमीले त्यति बेला किन सोचिनौ कि तिम्रो 6 वर्षको छोरा पनि छ भनेर। त्यसपछि ममले रुँदै उसँग माफी माग्दै भन्छन् कि म तिमीलाई छोड्न चाहन्थिनँ, तर तिम्रो ड्याडले दिनरात रक्सी खाएर आउने गर्थे र त्यो तिमीले पनि देखेका थियौ। त्यसपछि आँखाभरि आँसु गरी युनले भन्छ कि तिमीले मलाई छोडेपछि ड्याडको पनि मृत्यु भयो र म त्यति बेला एक्लै थिएँ, त्यसैले अबदेखि मलाई नखोज्नु र यो कोहीको आँसु देखाएर सहानुभूति नदिनु। यति भनेर युन रिसाएर जान्छ भने उसकी मम उसको नाम लिँदै भक्कानेर रुन्छिन्। बाटोमा जाँदै गर्दा युनले याद गर्छ कि जब उसले आफ्नो ड्याडको मृत्युको खबर पाएर बेहोस भएको थियो तब जुनले नै उसलाई सम्हालेको थियो र त्यहीँदेखिबाट उनीहरूको फ्रेन्डसिप राम्रो भएको रहेछ। त्यसपछि युरी पनि उसलाई फलो गर्दै अफिस आइपुग्छिन्। उनले उसलाई रोक्छिन्, तर युन रिसाएर अबदेखि आफूलाई फलो नगर्न भनी उनीसँग रिलेसन बनाउन नचाहेको बताउँदै उनलाई भन्छ कि म मेरी गर्लफ्रेन्डलाई सधैँ सँगै राख्न चाहन्छु, तर तिमी आफ्नो मम ड्याडसँग अमेरिका जानेछौ र यदि हामीहरू बीच त्यस्तो केही रिलेसन भइहाल्नेछ भने पनि तिमी आफ्नो मम ड्याडकी एक्लै छोरी हौ र म चाहन्न कि मेरो कारणले तिमीले आफ्नो फ्यामिलीलाई छोड्न परोस्, त्यसैले हामीहरू बीचमा केही सुरु नभएको नै राम्रो हुनेछ। यति भनेर युन रुँदै त्यहाँबाट जान्छ भने युरी पनि त्यहीँ बसेर रुन थाल्छिन्। तब नोराले आएर उनलाई सम्हाल्छिन् र आफ्नो घरमा लिएर जान्छिन्। घरमा गएपछि युरीले सबै कुरा सुहालाई बताउँदै रुन्छिन् र उनको स्वास्थ्य अवस्था पनि बिग्रिएको थियो, त्यसैले सुहाले युनलाई बोलाउने बताउँछिन्। तब युरीले युनलाई नबोलाउन भने आफूले युनलाई जानी जानी उसकी ममसँग भेटाउन नचाहेको बताउँछिन् र भन्छिन् कि उसको विगत नर्क जस्तै थियो, जुन कुरा मैले कहिल्यै बुझिनँ र अब हामीहरू बीचमा केही ठिक हुन सक्दैन। सायद मैले उसले भनेको झैँ हामीहरू कहिले नभेटेको जस्तै गरी सबै बिर्सिएर अगाडि बढ्नुपर्छ, तर म उसलाई साँच्चीकै माया गर्छु र उसलाई छोड्न चाहन्न। अनि सुहाले उनलाई सम्झाउँछिन् र सुहाले युनलाई गएर युरी अमेरिका जान लागेको कुरा बताउँदै भन्छन् कि युरीले उसलाई धेरै नै माया गर्छिन् र यदि उसले युरीलाई रोकेन भने ऊ जीवनभरि पश्चातापमा डुबिरहनेछ भनेर। जसलाई सुनेपछि युन पनि कता कता युरीको यादमा हराइरहेको थियो। अनि युरीले लेखेको I love you वाला पेपरलाई हेर्छ, जुन उसले आफ्नो डायरीमा सम्हालेर राखेको थियो। अब जुनको ड्याड ममलाई देखाइन्छ। आज जुनकी ममको डेथ एनिभर्सरी हो, त्यसैले जुनको ड्याड मम उसकी ममको चिहानमा फुल लिएर जान्छन् र उसकी स्टेप ममले उसकी ममलाई एकदमै याद पनि गर्छिन्। तर ड्याड अझै पनि जुनकै व्यवहारले र उसले आफूलाई नबुझेकोमा चिन्तित छन्। अनि जुनले पनि नोरालाई आफ्नी ममको चिहानमा लिएर जान्छ, जहाँ उसको ड्याड र स्टेप मम पहिल्यैदेखि थिए। त्यसपछि जुन ड्याडको अगाडि गएर ड्याडलाई बोलाउँछ। तब ड्याडले आज उसकी ममको डेथ एनिभर्सरी भएकोले आज उसँग बहस गर्न नचाहेको बताउँछन्, किनकि ड्याडलाई यही लागिरहेको छ कि आज पनि ऊ के कुरालाई लिएर झगडा गर्नेछ भनेर, तर त्यस्तो केही हुँदैन। र जुनले कम्पनीका एनिभर्सरीको दिनमा आफूले नोरा आफ्नी गर्लफ्रेन्ड भएको कुरा झुट बोलेको भन्दै त्यति बेला झुट बोले पनि अहिले आफ्नो र नोराको बीचमा लभ रिलेसन रहेको बताउँछ।
उसले आफ्नो एलर्जी ठिक भएको कुरा पनि झुटो बोलेको बताउँदै ड्याडसँग ती सबै कुराहरूको लागि माफी माग्छ, किनकि उसले आफ्नै ममको मृत्युको दोषी ड्याड र स्टेप ममलाई दिने गर्थ्यो। त्यसपछि उसले यी सबै विगतका कुराहरूलाई पछाडि छोडेर नयाँ सुरुवात गर्न चाहेको बताउँछ, जसलाई सुनेर ड्याड खुसी हुन्छन् र उसलाई बताउँछन् कि तिम्री आमालाई मैले कहिले धोका दिएको थिइनँ, वास्तवमा उनी गलत थिइन्। ती दिनहरूमा मेरो कम्पनीमा फाइनेन्सियल प्रब्लम आएको थियो, जसले गर्दा मैले तिम्री ममकी बेस्ट फ्रेन्ड यानि कि तिम्री स्टेप ममको हेल्प लिनु परेको थियो। तर तिम्री ममले यी कुराहरूलाई नराम्रो तरिकाबाट लिइन्, किनकि तिम्रो मम इमोसनल्ली अनस्टेबल थिइन् र धेरै ड्रग्सको युज गर्थिन्, जसको कारणले उनले मसँग एकदमै झगडा गर्थिन्। ड्याडको कुरा सुनेर जुन सक हुन्छ अनि ड्याडले आफू र उसकी स्टेप ममको रिलेसन उसकी ममको डेथ भएको 3 वर्षपछि मात्र सुरु भएको र स्टेप ममले उसलाई नराम्रो लाग्नेछ भनेर नै बच्चा नजन्माएको कुरा पनि जुनलाई बताएर भन्छन् कि तिमीलाई तिम्री स्टेप ममले एकदमै माया गर्छिन् र सधैँ तिम्रो चिन्ता गर्छिन्, तर तिमीले मेरो कुरा कहिल्यै सुन्ने र बुझ्ने प्रयास गरेनौ, जसको कारणले गर्दा नै मलाई तिमीदेखि रिस उठ्ने गर्थ्यो। ड्याडको कुरा सुनेपछि जुनको सबै भ्रम स्पष्ट हुन्छ। त्यसपछि जुन आफ्नी स्टेप ममसँग राम्रो व्यवहार देखाउँदै आफूहरू अबदेखि एउटै फ्यामिली रहेको बताउँछ, जुन कुरालाई सुनेर उसकी स्टेप मम र ड्याड एकदमै खुसी हुन्छन्। अब युनलाई देखाइन्छ, जो आफ्नी मम र ममको नयाँ फ्यामिलीलाई सँगै एकदमै खुसी देख्छ, जसले गर्दा ममलाई खुसी देखेर कता कता ममप्रतिको घृणा कम हुन्छ। त्यति नै बेला सुहाले युनलाई कल गरेर युरी अमेरिका जानको लागि एयरपोर्टतिर हिँडिसकेकी छिन् भनी बताउँछिन्, जसलाई सुनेपछि युन युरीलाई रोक्न सिधै एयरपोर्टतिर जान्छ र बाटोमा नै युरी चढेको ट्याक्सीको बाटो ब्लक गरिदिन्छ। तर युरी ट्याक्सीबाट बाहिर निक्लिएर एयरपोर्टतिर जान्छिन्, जसलाई देखेर युनले उनलाई रोक्दै उनले उसको लागि लेखेको लभ कन्फेसनवाला सबै पेपर देखाएर आफूले उनलाई मन पराउने बताउँछ। तब युरी एकदमै रुन्छिन् अनि ऊ भाग्दै गएर उनलाई अँगाल्छ। यता सुहा घरमा आउँदा जाओले उनलाई आफ्नो फिलिङ कन्फेस गरी उनलाई प्रपोज गर्छ, जसलाई देखेर सुहा छक्क पर्दै निराश हुन्छिन् र भन्छिन् कि यदि यसको बारेमा नोरालाई थाहा भयो भने के हुनेछ। तब जाओले आफ्नो बहिनीले गर्दा चिन्ता नलिन भनी नोरालाई कल गरेर मलाई तिम्रो रुममेट सुहा मनपर्छ भनी बताइदिन्छ र कल कट गरिदिन्छ। त्यसपछि जाओले सुहालाई भन्छ कि म तिमीलाई वास्तवमा नै मन पराउँछु र सधैँ तिम्रो ख्याल राख्नेछु भनी उनको लागि आफू एकदमै सिरियस रहेको बताउँदै उनलाई लिपस्टिक दिएर प्रपोज गर्छ। तब सुहाले भन्छन् कि लिपस्टिक दिएर कसले प्रपोज गर्छ, जसलाई सुनेर जाओले भन्छ कि के तिमीलाई यो मन परेन, जसको जवाफमा उनले आफूलाई उसको गिफ्ट मन परेको बताउँदै आफूहरू दुवै सँगै बस्नको लागि भन्छिन्, जुन कुरा सुनेर जाओ अति नै खुसी भएर उनलाई अँगालो हाल्छ। अब नोरालाई देखाइन्छ, जो आफ्नो भाइको कुरा सुनेपछि रिसाएर तिनीहरू कहिले सँगै भए र रिलेसनमा अगाडि बढे किन मलाई थाहा भएन, अनि तिनीहरूले पनि मलाई किन केही बताएनन् भनी अचम्म मानेर सबै कुरा जुनलाई बताउँछिन्। तब जुनले उनको रिसलाई शान्त बनाउँदै उनलाई चुम्बन गरी उनको हातमा ब्रेसलेट लगाएर उनी आफ्नो जीवनमा आउनु आफ्नो ठुलो भाग्य रहेको बताएर उनको हातमा चुम्बन गर्छ अनि तीन मायालु प्रेम जोडीहरूको मिलनसँगै कहानीको ह्याप्पी इन्डिङ हुन्छ।